ल, हामीले चाहिँ फर्स्टमा यो ट्राइगोनोमेट्रीको क्वेसनहरू, प्रुभ that क्वेसनहरू सल्भ गर्नको लागि हामीले फर्स्टमा यति बेसिक फर्मुला चाहिँ जान्नुपर्छ। योभन्दा अरू धेरै पनि छ, तर हामीले चाहिँ फर्स्टमा यति बेसिक नै त्यो यो थोरै चाहिँ ठिक छ। यो चाहिँ मोस्ट इम्पोर्टेन्ट फर्मुलाहरू चाहिँ यो चाहिँ हामीले जान्नै पर्ने हुन्छ। यो सब मल्टिपल मल्टिपलको लागि चाहिँ मैले सब मल्टिपलको चाहिँ मैले लेखाएको छैन, यो चाहिँ मल्टिपल फर्मुलाहरू मात्रै हो र अनि कम्पाउन्ड फर्मुला रहेको छ। यो फर्मुला चाहिँ मजाले पढ्नुहोस् होइन। यो फर्मुला चाहिँ मजाले आउँछ भने मात्र चाहिँ हामी चाहिँ प्रुभ द्याटको क्वेसनहरू चाहिँ मजाले गर्न सकिन्छ है। फर्मुला नै पहिला आउनुपर्छ भन्ने पनि छैन, जति धेरै क्वेसनहरू प्र्याक्टिस गर्नुहुन्छ त्यति धेरै चाहिँ आफूलाई फर्मुला यत्तिकै पनि आउँछ है। क्वेसनहरू चाहिँ धेरै प्र्याक्टिस गऱ्यो भने फर्मुला घोक्नु पनि पर्दैन होइन। अर्को कुरा भनेको चाहिँ फर्मुला पहिल्यै चाहिँ एक लट चाहिँ घोकिदियो भने चाहिँ पछि चाहिँ सजिलो हुन्छ। एकचोटि चाहिँ फर्मुला चाहिँ पढ्नु नै भन्छु म होइन। एकचोटि फर्मुला पढ्नु भयो भने चाहिँ पछिको लागि एकदमै इजी हुन्छ है। यो चाहिँ कसको चाहिँ सम्पूर्ण फर्मुला यहाँ छ है। कसमा, साइनमा, कस र साइनमा, अनि कसमा मात्रै पनि छ, साइनमा मात्रै पनि छ, अनि टेनमा पनि छ, अनि साइन टु एको चाहिँ साइन कसमा हुन्छ, अनि टेनमा पनि छ, टेन टु एको छ है। मैले कट टु एको लेखाएको छैन है। अर्को साइन थ्री ए अनि कस थ्री ए, ठिक छ। साइन थ्री ए र कस थ्रीको एक्ज्याक्टली सेम, सरी ठ्याक्कै उल्टो हुन्छ, अपोजिट हुन्छ। साइन थ्रीको जे छ नि त्यसको चाहिँ ठ्याक्कै अपोजिट हुन्छ। उता फोर साइन क्युबी थियो, यता चाहिँ फोर कस क्युबी छ, ठ्याक्कै यसको यता आउँछ, यसको यता जान्छ है त, ठ्याक्कै उल्टो छ। कम्पाउन्डमा चाहिँ के छ भने साइन ए प्लस बी छ नि, साइन ए प्लस बी हुँदा चाहिँ प्लसै छ, अथवा चाहिँ साइन ए कस बी है, एकचोटि साइनसँग ए, एकचोटि कससँग ए हो कि। यता फर्स्टमा साइनसँग ए छ भने अर्कोपट्टि कससँग ए हुन्छ है। कससँग एकचोटि बी हुन्छ, अर्कोचोटि चाहिँ ए हुन्छ है। एकचोटि साइनसँग ए, एकचोटि साइनसँग बी, भनेको sine A cos B plus cos A sine B, अनि माइनस आउँदा चाहिँ माइनस हुन्छ है। साइन ए कस बी त्यही सेम फर्मुलामा प्लस माइनस मात्रै डिफ्रेन्स छ। साइनमा चाहिँ प्लस हुँदा प्लस नै हुन्छ, माइनस हुँदा माइनस नै हुन्छ, तर कसमा चाहिँ डिफ्रेन्स है त। प्लस हुँदा माइनस हुन्छ, माइनस हुँदा प्लस हुन्छ। तर के छ कसको चाहिँ कस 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 आउँछ अनि साइन साइन आउँछ, कस कस आउँछ अनि साइन साइन आउँछ है। एकचोटि ए र बी एबी है, एबी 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 हुन्छ, तर साइनकोमा चाहिँ एबी सरी साइनमा चाहिँ के अरे साइनकोमा चाहिँ के हुन्छ भने साइन र कस हुन्छ, साइन र कस, साइन र कस हुन्छ है, साइन कस साइन कस हुन्छ, त्यो चाहिँ बुझ्नु पऱ्यो। अनि उसमा चाहिँ कसकोमा चाहिँ दुवै चाहिँ कस कसमा आउँछ। यो फर्मुला चाहिँ पहिला यो फर्मुला जान्नुभयो भने चाहिँ सजिलो हुन्छ है ट्राइगोनको चाहिँ प्रुभ that क्वेसनहरू चाहिँ सल्भ गर्नको लागि है। यो फर्मुला चाहिँ मजाले पढ्नु है। यति भयो भने चाहिँ बेसिक हो है। यो चाहिँ मोस्ट इम्पोर्टेन्ट फर्मुलाहरू हो। यति जान्नुभयो भने हामीले प्रुभ that क्वेसनलाई एकदमै सजिलो हुन्छ। यो क्वेसनहरू, यो फर्मुलाहरू चाहिँ मजाले घोक्नु होला है त।